नमस्कार, म अर्जुन गेवाली। नेपालको मात्रै होइन, सिङ्गो दक्षिण एसियाको राजनीतिक उथलपुथल, परिवर्तन र यस बीचका अन्तर्विरोधहरू भारतसँग जोडिन्छ। त्यो चाहे पाकिस्तानको होस्, बङ्गलादेशको होस्, श्रीलङ्काको होस्, नेपालको होस्, मालदिप्सको होस्, भुटानको होस्, विशेष त सार्क राष्ट्रहरूको सन्दर्भलाई हेर्ने हो भने भारतसँग जोडिन्छ, जस्तो त्यसको प्रभाव परेको हुन्छ। यो अहिलेको मुभमेन्टमा पनि त्यसको प्रभाव छ। त्यसले यो मैले यो ल्याउन खोजेको के भन्दा भारत कहाँ छ भन्ने कुरा, त्यसले भारतको पछिल्लो परिवर्तनको गहिराईलाई नबुझिकन हामीले मुक्ति पाउन धेरै कठिनाइ छ, हैन। यो सबभन्दा ठुलो समस्या हो। जस्तो ब्रिटिसहरूबाट भारत स्वतन्त्र भनिए पनि वास्तविक रूपमा जुन दिन भारतमा सुभाष चन्द्र बोसको राजनीतिक हत्या गरियो र महात्मा गान्धीले कब्जा गरे, किनभने भारतले कसलाई तपाईँको आदर्श मान्छ भन्दा ती ब्रिटिस गुलाम महात्मा गान्धीले। जस्तो नेपालका परिवर्तनकामीले कसलाई आदर्श मान्छन् भन्दा नेपाल एकीकरण विरोधी बीपी र पुष्पलाल जस्ता गद्दारहरूले। जस्तो इन्डियनहरूले कसलाई मान्छन् भन्दा महात्मा गान्धी जस्ता गद्दारले। त्यहीँनिर छ समस्या। अनि त्यसले मैले जहिले पनि भन्ने गर्छु नि, इतिहासलाई तथ्यमा नबुझिकन वर्तमान बुझिँदैन र वर्तमानलाई सही दिशा दिन नसके भावी मार्ग पनि गलत दिशातर्फ जान्छ। त्यसले भारत अहिलेसम्म स्वतन्त्र भएको छैन। त्यो ब्रिटिसहरूको एउटा गुलामी मानसिकता भित्रै छ र त्यो जति बेला सुभाष चन्द्र बोसबाट त्यो स्वतन्त्रता आन्दोलनको नेतृत्व महात्मा गान्धीले लिए, जस्तो नेपालमा टङ्कप्रसाद जेलमा रहेको बेलामा बीपी कोइराला जस्तो गद्दारहरूको हातमा, मातृका प्रसाद कोइराला जस्ता गद्दारहरूको हातमा 7 सालको क्रान्ति पर्यो, त्यस्तै भारतमा यो सुभाष चन्द्र बोसलाई राजनीतिक हत्या गरेर महात्मा गान्धीको हातमा पर्यो। यो नयाँ तपाईँको पुस्ताले यो इतिहास बुझ्न जरुरी छ, किन तपाईँ यहाँ एउटा जार्गन खडा गरेर फन्डिङ मिडियाहरूले गलत इतिहास प्रस्तुत गरिरहेका छन्। जस्तो गान्धी र सुभाष चन्द्र बोसको एउटा रस्साकसी छ ब्रिटिस विरोधी आन्दोलनका क्रममा। भारतमा ब्रिटिस विरोधी आन्दोलन सुरु भयो। मैले यो कहाँनिर जोड्न खोजेको भन्दा यो अहिलेको जेनजेड मुभमेन्टमा, अर्थात् मैले यो युवाहरूलाई केही पनि भन्दैन, यो 18 देखि 28 वर्षका युवाहरूलाई उहाँहरू अब एउटा भावनामा हिँड्नु भएको छ, उहाँहरूलाई आआफ्नो किसिमले दुरुपयोग गर्न खोजेका छन्। विशेष त यसका पछाडि रहेको पश्चिमा चलखेललाई अब यो फेरि तपाईँको यो परिस्थिति सिर्जना भएको 36 वर्षको कुशासनको कारण हो, त्यो भारत नियन्त्रित कुशासनका कारण होइन। जो सुभाष चन्द्र बोसको राजनीतिक हत्या गरेर महात्मा गान्धीले जो ब्रिटिस प्रस्थ नीति भारतमा लिए, भारतको त्यो सत्ताको कुशासनको कारण नै हो यो 36 वर्षको यहाँ भएका यी अहिलेका जो हेलिकप्टरबाट भाग्न पुगे यिनलाई स्थापना गर्ने पनि भारतीय सीमापर आतङ्कवाद नै हो। यसको जगमा नै भएको। अब यसको जगमा अब त्यो मैदानमा खेल्ने क्रममा पश्चिमाहरू आए यसमा र त्यसलाई फेरि समर्थन गर्न भारतीयहरू आए, किनभने भारतका दुई तारे जनरल भारतीय दूतावासमा बसेर 22 गते आएर यो सरकार बनिसकेपछि फर्केर गएको कुरा त सार्वजनिक भइसक्यो। अब यो कसैले अश्विनी कुमार शर्मा यो कसैले लुकाएर लुक्ने कुरा चाहिँ होइन, होइन। त्यसले यहाँका एक थरी दलाल छन् नि, अनि यो सबै चाहिँ जनता प्रयोग भएको हो क्या, सबै कुरा तपाईँको चाहिँ जनता प्रयोग भएको। यो नयाँ पुस्ताले बुझ्न के जरुरी छ भने इतिहास नबुझिकन वर्तमान र भविष्य बुझिँदैन। त्यसैले जस्तो भारतमा स्वतन्त्रता आन्दोलन हुँदा 20 जुलाई 1940 मा यो पहिलो र दोस्रो विश्वयुद्ध, तेस्रो विश्वयुद्ध कसरी हुनेछ, आइन्स्टाइनको प्रश्नमा फ्रायडको उत्तर भन्ने छ। त्यो पुस्तकमा चाहिँ तपाईँको चाहिँ यी कुराहरू, यी विषयवस्तुहरू उल्लेख छन्। यो जेपी सिंह र विकास मुखर्जीको, यो हाम्रा भाइ बहिनीहरूले त्यो इभिडेन्स सहित हेर्न पनि सक्नुहुन्छ। अब अहिले त नेट इन्टरनेटको जमाना छ, अब पिडिएफ डाउनलोड गरेर पनि हेर्न सक्नुहुन्छ।
जब भारतमा स्वतन्त्रता आन्दोलन प्रारम्भ भयो 20 जुलाई 1940मा त्यति बेलाको सर्वशक्तिमान शक्ति राष्ट्रको रूपमा जर्मन थियो, अहिलेको युरोपियन युनियनभित्र रहेको राष्ट्र। जर्मनले बेलायतमाथि बमबारी सुरु गरेर उसले त्यो जर्मनले बेलायतमाथि जब बमबारी सुरु गर्यो त्यसको प्रभाव भारतमा पर्यो र भारतीय स्वतन्त्रताका लागि लडिरहेका जनता तथा नेताहरू पनि त्यसबाट प्रभावित भए। जब जर्मनले बेलायतमाथि आक्रमण गर्यो, शत्रुको दुश्मन आफ्नो मित्र भन्ने विचारबाट प्रभावित भएर धेरैजसो भारतीयहरू जर्मनीको पक्षमा उभिए। उनीहरू विचारधारात्मक रूपमा होइन, दुश्मनको अब दुईटा दुश्मनको लडाइँमा अब आफ्नो दुश्मन शक्तिशाली दुश्मनका विरुद्ध कमजोर दुश्मनलाई उनीहरूले मित्र मान्ने क्रममा उनीहरू जर्मनीको पक्षमा उभिएर जर्मनीले बेलायतले गरेको प्रहारले त्यो समयमा इन्डियनहरू चाहिँ खुसी रहे, हैन। किन भन्दा जर्मनमा त्यति बेला हिटलर थिए, बेलायती शासन भारतमा थियो र राष्ट्रिय आन्दोलनको मूलधारको नेतृत्व वर्ग स्वतन्त्रताको ग्यारेन्टी गर्ने शर्तमा बेलायत सरकारलाई सहयोग गर्न चाहिरहेको थियो, तर स्वतन्त्रता नलडिकन पाइँदैन भन्ने कुरामा विश्वास राख्नेहरू आन्दोलनको पक्षमा थिए र यस्तो क्रान्तिकारी विचारको प्रतिनिधित्व गर्ने सुभाष चन्द्र बोस थिए भने ब्रिटिससँग समन्वय गरेर जानुपर्छ भन्ने महात्मा गान्धी थिए। यो अन्तर्विरोध थियो त्यो क्रममा। त्यसैले महात्मा गान्धी के भन्दा ब्रिटिसहरू जस्तो बीपी कोइराला जस्तो टङ्कप्रसाद आचार्य, राजा त्रिभुवन टङ्कप्रसाद आचार्य वास्तविक देशभक्तिपूर्ण तपाईँको चाहिँ प्रजातान्त्रिक लडाइँ लड्नुभएको थियो। तर त्यति बेलाको ब्रिटिस अमेरिकनहरूले ठ्याक्क के गरे भन्दा बीपी कोइराला, मातृका प्रसाद कोइराला जस्तो दलाललाई त्यहाँ ठ्याक्क उभ्याए। जस्तो कम्युनिस्ट आन्दोलनमा मनमोहन र केशरजङ रायमाझीहरू लड्नुभएको, तर त्यहाँ पुष्पलाल जस्तो एजेन्ट ठ्याक्क फिट गरे उनीहरूले। यो ठ्याक्कै जस्तो भारतमा महात्मा गान्धी उनीहरूले तयार गरे, त्यस्तै यहाँ बीपी र पुष्पलाल भन्ने यी एजेन्टहरू तयार गरेर त्यो 7 सालको जो रियल परिवर्तन एउटा सही दिशामा जानुपर्ने थियो त्यसलाई जानबाट उनीहरूले रोके। त्यसै गरी भारतलाई पनि उनीहरूले रोके। जस्तो केही नेताहरू बाहेक बहुसङ्ख्यक जो भारतीय स्वतन्त्रता आन्दोलनमा लागेका काङ्ग्रेसका सदस्यहरू सुभाष चन्द्र बोसका पक्षमा थिए, नेताजी सुभाष चन्द्र बोसका पक्षमा, र महात्मा गान्धीको खुल्ला विरोध हुँदाहुँदै पनि उनी पुनः दोस्रो पटक कङ्ग्रेसको अध्यक्ष चुनिए, किनभने त्यसका पछाडि ब्रिटिसहरूको चलखेल थियो। जस्तो यहाँ टङ्कप्रसादलाई किनारा लगाएर मातृका बीपीहरू आए त्यो आन्दोलन चाहिँ कब्जा गर्नका निमित्त। अब त्यति बेलाको त्यो भारतीय स्वतन्त्रता आन्दोलनमा जो विरोध थियो त्यो विरोध यति गहिरो थियो कि अध्यक्षबाट मात्रै होइन, सुभाष चन्द्र बोस अनुशासनहीनताको नाममा काङ्ग्रेसको साधारण सदस्यताबाट समेत निष्कासित हुनु पर्यो। तर त्यसमा भारतीय स्वतन्त्रता प्रेमीहरू कहिले पनि सहमत भएन। जस्तो नेपालमा टङ्कप्रसादलाई त्यही गर्यो, किनभने आफ्नो राणा विरोधी आन्दोलनको नेतृत्व टङ्कप्रसादले गर्नुभयो, 4 जना शहीद हुनुभयो। ब्राह्मण भएको हुनाले रामहरि र टङ्कप्रसाद आचार्यलाई उनीहरूले छोडे सुँगुरको आन्द्रा भिराएर। टङ्कप्रसाद त के भन्दा आजीवन कारावासमा हुनुहुन्थ्यो, पनि टङ्कप्रसादलाई कार्यवाहक अध्यक्ष बनाएर यिनीहरूले बनारसमा, जबकि टङ्कप्रसादको पार्टी प्रजा परिषद थियो, नबिक्ने भएपछि कार्यवाहक अध्यक्ष बनाएर यिनीहरूले बनारसमा चाहिँ कङ्ग्रेस पार्टी घोषणा गरेर पछि चाहिँ आफूले कब्जा गरे बीपी मातृकाहरूले। यो हो यहाँ बीपी मातृका किन भन्छ भन्दा पश्चिमी दलाल भएको हुनाले, इन्डियन दलाल भएको हुनाले यहाँका फन्डिङ मिडिया, फन्डिङ पत्रकार, फन्डिङ बुद्धिजीवीहरूले त्यो किसिमले उठाइरहन्छन्। जस्तो भारतमा महात्मा गान्धी भन्दा सुभाष चन्द्र बोसको नाम त लिँदैनन् त्यहाँ, किन भन्दा सुभाष चन्द्र बोस रियल साम्राज्यवाद विरोधी आन्दोलनको नेतृत्व गर्नुभएको थियो। त्यस्तै नेपालमा टङ्कप्रसाद आचार्यले रियल के भन्दा स्वतन्त्रताको नेतृत्व गर्नुभएको थियो। जस्तो यसमा एउटा जस्तो Last Years of British India पुस्तकका लेखक माइकल एडवर्ड टर्सले यस सम्बन्धमा एउटा लेखेका छन्। यो नयाँ पुस्ताले के भन्दा यो डाउनलोड गरेर पनि हेर्न सक्नुहुन्छ। यो Last Years of British India यो पुस्तकको नाम हो। यसको लेखक माइकल एडबर्टस हैन, त्यो पुस्तक हेर्न सक्नुहुन्छ। उक्त पुस्तकमा के लेखिएको छ भने यसपटकको असहयोग आन्दोलन बेलायती शासनको विरुद्धमा होइन, गान्धीका आफ्नै पार्टीका अध्यक्षको विरुद्ध थियो र उनले थप लेखेका छन्, यी बाठा कूटनीतिज्ञले आफूप्रतिको जनताको असीम श्रद्धालाई हतियार बनाएर आफ्ना प्रबल प्रतिद्वन्द्वीलाई बाटोबाट हटाए। त्यसकारण महात्मा गान्धी यस्तो एउटा गद्दार हैन, यस्तो गद्दार व्यक्ति हो जसले वास्तविक भारतीय स्वतन्त्रता आन्दोलनको नेतृत्व गरेका सुभाष चन्द्र बोसको राजनीतिक हत्या गर्यो। आजको भारतको राजनीतिक समस्या भनेको यही महात्मा गान्धी भन्ने गद्दारले गरेको। त्यसकारण अब जस्तो यहाँ धेरै नाथुराम गोडसेले काटेकोमा महात्मा गान्धीलाई अब त्यो जस्तो गोडसेको आरएसएससँग भएको सम्बन्धको कारण उनीहरू त वास्तवमा गोडसेले महात्मा गान्धीलाई तपाईँको चाहिँ काट्नु ठिकै थियो, यति गद्दार हो क्या महात्मा गान्धी एउटा। दोस्रो अर्को महात्मा गान्धी गद्दार कहाँ हो भन्दा हिन्दुस्तान र पाकिस्तान विभाजनमा उसले चाहिँ के भन्दा सहमति जनाए। यदि तपाईँको किन ब्रिटिसहरूलाई त्यही गर्नु थियो होइन, यदि हिन्दुस्तान र पाकिस्तान तपाईँको विभाजन गर्नुभएको थियो फेरि त्यो धर्मको आधारमा थियो भने त्यत्रो हिन्दुस्तानमा फेरि मुस्लिमहरू किन राखेको होइन? आज हिन्दुस्तानमा के भन्दा हिन्दू मुस्लिम चाहिँ तपाईँको चाहिँ के भन्दा टकराव चाहिँ त्यही कारण भइरहेको छ होइन। अब बहुसङ्ख्यक हिन्दू राखेर मुस्लिम पनि फेरि चाहिँ तपाईँको हिन्दुस्तानमा रहे, बहुसङ्ख्यक पाकिस्तानमा अल्पसङ्ख्यक हिन्दू पनि रहे भने यो हिन्दुस्तान र पाकिस्तानको विभाजनको औचित्य त थिएन नि। तर त्यो पनि महात्मा गान्धी जस्तो गद्दारले त्यो काम गर्यो। त्यसकारण अब यो अहिलेका भारतीय शासकहरू भनेका के हुन् भन्दा तिनै ब्रिटिस गुलामहरूको जगबाट आयो। जस्तो जवाहरलाल नेहरू पनि त्यही जगबाट आयो, महात्मा गान्धीको जगबाट। यहाँ यो जतिसुकै तपाईँको चाहिँ प्रोपागन्डा गरे पनि अब आरएसएस पनि त्यहीँबाट आयो, अहिलेको बीजेपी पनि त्यहीँबाट आयो। भनेपछि त्यहाँका संरचनाहरू त्यसरी बने र त्यसको प्रभाव सिङ्गो दक्षिण एसियामा पर्यो। यसकारण जस्तो इन्डियनहरू के हो भन्दाखेरि यो काला अङ्ग्रेजको गुलामीबाट मुक्त भएको छैन। त्यसकारण जब जब नेपालमा राष्ट्रिय स्वाधीनताको आन्दोलन हुन्छ, उठ्छ, ठ्याक्कै ती काला अङ्ग्रेजहरू त्यसलाई चाहिँ के भन्दा कब्जा गर्न आउँछन्। जस्तो दरबार हत्याकाण्डमा आए, मदन भण्डारी हत्याकाण्डमा आए उनीहरू, 46मा उनीहरू चाहिँ त्यो मुभमेन्ट उठाउन आए। जस्तो अहिले पनि उनीहरूको उपस्थिति देखियो यो अमेरिकी किताबबाट। त्यसले नयाँ पुस्ताले यो इतिहास बुझ्न जरुरी छ। त्यसपछि जब सुभाष चन्द्र बोसलाई किनारा लगाएर महात्मा गान्धी आए, महात्मा गान्धी त के भन्दा ब्रिटिसहरूको एउटा दलाल नै थिए। जस्तो यहाँ पनि त्यही हो नि, युवाहरूले यो आन्दोलन गरेको, यो 62 63को यो 46 पछिको 36 वर्षको कुशासन र यो प्रवृत्तिका विरुद्ध आन्दोलन गरे उनीहरूले। तर कब्जा गर्न को आयो भन्दा त्यही जसरी सुभाष चन्द्र बोसको आन्दोलन कब्जा गर्न महात्मा गान्धी आयो ब्रिटिस डिजाइनमा, यहाँ सुशीला कार्की जस्ता तपाईँको चाहिँ ठ्याक्कै तपाईँको चाहिँ रामचन्द्र पौडेल जस्ता ठ्याक्कै पश्चिमाका एजेन्टहरू यहाँ चाहिँ आइपुगे, जस्तो बालेन शाह जस्ता, अनि जस्तो सुदन गुरुङ जस्ता एकाएक चाहिँ आइपुगे यो तपाईँको चाहिँ मुभमेन्ट चाहिँ कब्जा गर्न। यो मुभमेन्ट त के थियो भन्दा यो कुशासनको अन्त्य र यी भ्रष्ट शासकहरूको अन्त्यका साथ स्वाधीनताको लागि मुभमेन्ट थियो। तर मुभमेन्ट कब्जा गर्न उनीहरू चाहिँ आइपुगे, विभिन्न एनजीओ आइएनजिओहरू आइपुगे होइन। त्यही भएको थियो भारतमा पनि। जस्तो अमेरिकनहरू यसमा एक्टिभ भए, जस्तो इन्डियन आइपुगे यहाँ, र त्यो युवाहरूको रगतमाथि उनीहरू फेरि तपाईँको चाहिँ के भन्दा आफ्नो अनुकूल होली खेल्न प्रस्तुत भए। त्यति बेलाको युद्धको समयमा बेलायतलाई सहयोग गर्ने कि नगर्ने भन्ने विषयमा 15 सेप्टेम्बर 1940 मा आन्दोलन गरिरहेको काङ्ग्रेस केन्द्रीय समितिको आकस्मिक बैठक वर्धामा बस्यो र काङ्ग्रेसबाट जो महात्मा गान्धीको षड्यन्त्रमा पर्नुभएका नेताजी सुभाष चन्द्र बोस हैन लाई उक्त बैठकमा उनीहरूले निष्कासन गरेको भए पनि उनीहरूले चाहिँ बोलाउनु पर्यो र सुभाष चन्द्र बोसले निर्धक्कका साथ आफ्ना कुराहरू बैठकमा राखेपछि राख्नुभयो र उहाँले आफ्नो प्रतिबद्धता र वचनबद्धता आफ्नो राष्ट्रप्रति हो, यो बेलायती शासक बेलायती साम्राज्यप्रति होइन होइन।
र हामीले जनतालाई भनिराखेका छौँ कि यो साम्राज्यवादी युद्धसँग हाम्रो कुनै लेनदेन छैन, त्यसो भएकाले हामी बेलायत सरकारलाई असहयोग गर्दै आन्दोलन तीव्र रूपमा उठाउनेछौँ। तर उहाँको यो प्रस्ताव गद्दार महात्मा गान्धीका कारण अस्वीकृत भयो र स्वायत्तताको माग राख्दै सहयोग गर्ने कुरा ब्रिटिस भाइसराय समक्ष राखियो। यस्तो गद्दार हो क्या यो महात्मा गान्धी। जस्तो नेपालमा के भन्दा परिवर्तनपछि बन्नु पर्थ्यो एउटा सशक्त सरकार, तर 7 सालको परिवर्तनपछि के बन्यो त भन्दाखेरि उनी मोहन शमशेर प्रधानमन्त्री बने, उनको श्रीतिन मात्रै गए होइन, उनको श्रीतिन मात्रै गएको, त्यसैमा गृहमन्त्री भनेर बीपी कोइराला आयो। जबकि आन्दोलनको नेतृत्व प्रजा परिषद र टङ्कप्रसाद आचार्यले गर्नुभएको थियो, हाइजेक गरेर यो एजेन्टलाई यहाँ ल्याइयो र यसलाई यहाँ महामानवको रूपमा प्रचारित गर्न थालियो, प्रजातान्त्रिक नेता भनेर प्रचारित गर्न थालियो है। र अझ यहाँका तपाईँको मलाई त वामपन्थी मनोरोगीहरू देख्दा आश्चर्य लाग्छ। 8 सालमा त बीपी र मातृकाले त कम्युनिस्ट पार्टीमाथि प्रतिबन्ध लगाएका हुन्, 13 सालमा टङ्कप्रसाद आचार्य प्रधानमन्त्री भइसकेपछि खुल्ला गरेको। यहाँका वामपन्थी मनोरोगीहरू अब किन भन्दा यिनको मालिक एउटै हो, त्यो पश्चिमा मालिक, बीपीलाई ठुलो प्रजातान्त्रिक भनेर भन्ने यो वामपन्थी मनोरोगी र आफूलाई राष्ट्रवादी भन्ने राजावादी मनोरोगीहरू देख्दा त अझ आश्चर्य लाग्छ। यसरी महात्मा गान्धीले कब्जा गरेको वास्तविक लडाइँ चाहिँ के भन्दा सुभाष चन्द्र बोस लड्नु भएको थियो। जस्तो नेपालमा वास्तविक लडाइँ टङ्कप्रसाद आचार्य लड्नु भएको थियो होइन। यो बीपी मातृकाहरू यिनीहरू त कब्जा गर्न आएका हुन्, जस्तो महावीर शमशेर, सुवर्ण शमशेर, यी सी क्लासका राणाहरू होइन। जस्तो यो पुष्पलाल पनि यो त त्यति बेला तपाईँको दिल्ली रमण रेग्मीको पार्टीमा झाडु साडु लगाउँदै थिए कार्यालय सचिवको रूपमा, जति बेला मार्क्सवाद अध्ययन मण्डल कलकत्तामा केशरजङ रायमाझीको नेतृत्वमा बनेको थियो होइन त्यति बेला होइन। पछि यो कब्जा गर्न आयो, यहाँबाट बिग्रेको छ नेपालको तपाईँको। र हरेक आन्दोलनहरू विदेशीहरूले होइन, जनता स्वाधीनताको लागि उत्रन्छ होइन, राष्ट्रको रक्षाको निमित्त उत्रन्छ, युवाहरूले त्यसको निमित्त रगत बगाउँछन्। तर प्रत्येक आन्दोलनमा ती विदेशीहरू आफ्नो उपस्थिति मजबुत पार्न भारत मार्फत उनीहरू चाहिँ प्रस्तुत हुन्छ। जस्तो पश्चिमाहरू यहाँ आउँदा के आउँछ भन्दा इन्डियन मार्फत आउँछ। जस्तो यो पटक पनि अब पहिला पहिला जस्तो 46 सालमा त्यहाँको ब्युरोक्राट्स पोलिटिसियनहरू प्रयोग हुन्थे, जस्तो 62-63मा पनि त्यहाँको ब्युरोक्राट्स पोलिटिसियनहरू प्रयोग भए होइन, जस्तो रदेखि लिएर त्यहाँका सीताराम येचुरीहरू। यसपटक के हो भन्दा सिधै सेना, फरक त्यति मात्रै हो। यो पुस्ताले बुझ्न जरुरी छ। त्यसपछि 17 अक्टोबर 1940 को घोषणा अनुसार प्रान्तीय काङ्ग्रेसी सरकारको अधिकार खुम्च्याउँदै स्वतन्त्रता सङ्ग्रामीहरूमाथि भाइसरायले भारत रक्षा कानुन लागू गरे र त्यसले गर्दा काङ्ग्रेस केन्द्रीय कार्य समितिले आफ्नो 8 प्रान्तीय काङ्ग्रेसी मन्त्रीमण्डललाई राजीनामा दिन लगाउनु परेको थियो र उसले आफ्नो जो असहयोग आन्दोलन बिर्सिसकेको थियो। यसरी गद्दारी गरेका थिए महात्मा गान्धीले। जस्तो महात्मा गान्धी तपाईँको के भन्दा जवाहरलाल नेहरूहरूले, जस्तो जवाहरलाल नेहरू पनि के भन्दा उनको बाउ मोतीलाल नेहरू ब्रिटिसहरूको दलाल, उनी चाहिँ नि अब लन्डनमा एउटा ठुलो वकिल, त्यसले उनीहरूले आफ्नै एजेन्ट त्यहाँ चाहिँ के भन्दा स्थापित गरे। जस्तो नेपालमा बीपी मातृका, पुष्पलाल जस्ता एजेन्टहरू यहाँ स्थापित गरे। त्यसो त्यो स्थिति आइसकेपछि सुभाष चन्द्र बोसले बाटो बदल्नुभयो। जस्तो नेपालमा पनि टङ्कप्रसाद आचार्यले नयाँ किसिमले उठान गर्न खोज्नुभएको होइन, तर घेराबन्दीमा पर्नुभएको, जस्तो भारतमा सुभाष चन्द्र बोस पर्नुभयो। त्यो परिस्थितिमा आफ्नो लक्ष्य प्राप्त गर्नका निमित्त सुभाष चन्द्र बोसले स्वतन्त्र योजना बनाउनु भयो र उहाँलाई सशस्त्र सङ्घर्ष बिना स्वतन्त्रता सम्भव नभएकाले त्यसका लागि सशक्त सङ्गठन, देशव्यापी समर्थन तथा हात हतियार र त्यसका लागि स्वतन्त्रता आन्दोलनलाई सहयोग गर्ने होइन, राष्ट्रिय स्वाधीनताका पक्षधर मित्र राष्ट्रहरूको पनि सहयोग आवश्यक छ भन्ने महसुस सुभाष चन्द्र बोसलाई थियो। त्यत्तिकै के भन्दा यहाँ ब्रिटिसहरूलाई निर्मूल पार्न सकिन्न भन्ने थियो र विशेष त त्यहाँका ब्रिटिस स्वतन्त्रता आन्दोलनमा लागेका क्रान्तिकारी युवाहरू नेताजी सुभाष चन्द्र बोससँग सङ्घर्षमा हेलिन र भारतलाई मुक्त पार्न उनीहरू चाहिँ तयार थिए र त्यसै अनुरूप महात्मा गान्धीको गद्दारी हैन, गद्दारी र उनको ब्रिटिशसँगको दलाली पंक्तिलाई किनारा लगाउँदै उहाँले आफ्नो तयारी चाहिँ सुरु गर्नुभयो। सुरु गर्ने क्रममा उहाँ पन्जाब कृति किसान पार्टी, जुन पछि कम्युनिस्ट पार्टीमा मिल्यो, त्यसले सुभाष चन्द्र बोसलाई पन्जाबको पेशावर हुँदै अफगानिस्तानको काबुलसम्म पुर्याउने उसले तय गरेर त्यही बीचमा के भन्दा त्यो त्यतातर्फ जाँदा जाँदै सुभाष चन्द्र बोसलाई पुर्याउने तयारी गर्दा गर्दा त्यहाँ चाहिँ बीचमा चाहिँ के भन्दा गिरफ्तार गरियो र गान्धीको नेतृत्वमा यता सत्याग्रह आन्दोलन चलाइयो। किनभने सुभाष चन्द्र बोस सत्याग्रह आन्दोलनको पक्षमा हुनुहुन्थ्यो, उहाँ सशस्त्र सङ्घर्षकै पक्षमा हुनुहुन्थ्यो। त्यसपछि ब्रिटिसहरूले यता गान्धीलाई उतारे र गान्धीले हिटलरलाई चिठी र बेलायतलाई जस्तो गान्धीले कस्तो भन्दा हिटलरलाई एक किसिमको चिठी र बेलायतलाई अर्कै खालको पत्र पठाएको रहेछ र उनले हिटलरलाई अहिंसाको उपदेश दिए भने बेलायतलाई आध्यात्मिक तरिकाले हिटलर र मुसोलिनीसँग टक्कर लिन उनले चाहिँ आग्रह गरे र गान्धीको सत्याग्रह एउटा ठट्टा मात्रै बनेन, त्यसको सर्वत्र आलोचना समेत भयो र तत्कालीन कङ्ग्रेस अध्यक्ष मौलाना अबुल कलाम आजादले सत्याग्रहका लागि व्यक्तिगत रूपमा पहिलोपटक उनी ठाउँ ठाउँमा जानु पर्यो र केही दिनपछि सत्याग्रह फिर्ता लिएर उनले गान्धीको एउटा इज्जत चाहिँ त्यति बेला बचाइदिएका थिए। सम्भवतः त्यही भएर हुनसक्छ उनले हिन्दुस्तान र पाकिस्तान विभाजन गर्ने कुरामा ब्रिटिससँग उनले चाहिँ के भन्दा सहमति जनाए। अब त्यसपछि त्यहाँका जेलभित्रका क्रान्तिकारीहरूसँग विचार विमर्श गरेपछि सुभाष चन्द्र बोसले देश छोड्ने निर्णय बनाए। उहाँलाई गिरफ्तार गरिएको थियो र आफ्नो गिरफ्तारी विरुद्ध उहाँले आमरण अनसन सुरु गर्नुभयो र त्यसको लागि जनताको उग्र दबाव धान्न नसकेर उहाँको गिर्दो स्वास्थ्यलाई न्यु बनाएर उहाँलाई जेलबाट रिहा गरियो। तर उहाँलाई आफ्नै घरमा नजरबन्द राखियो र 62 जना जासुसी अधिकारीहरूले उहाँको घर घेरिसकेपछि उहाँले घरभित्रै बस्ने र कसैसँग नभेट्ने घोषणा गरेर उहाँ चाहिँ त्यो किसिमले नजरबन्दमा चाहिँ रहनुभयो र यसरी त्यो आन्दोलनलाई बेलायतीहरूले कब्जा गरे, त्यो मुभमेन्टले कब्जा गरे। यता नेपालमा बीपी र पुष्पलाल जस्ता यी राष्ट्रिय गद्दारहरू, जसलाई यहाँका अहिलेका पार्टीहरूले आदर्श मान्य गर्छन्, यी गद्दारहरूले त्यही गरे। यता टङ्कप्रसादलाई पनि किनारा लगाए, यता तपाईँको के भन्दा केशरजङ रायमाझी मनमोहन अधिकारीहरूलाई पनि किनारा लगाएर उनीहरूले त्यो 7 सालको मुभमेन्ट कब्जा गरे। अनि किनभने एकातर्फ इन्डियन एजेन्ट थियो पुष्पलाल, अर्कोतर्फ पश्चिमा एजेन्ट चाहिँ तपाईँको चाहिँ बीपी। त्यसपछि तपाईँको सुभाष चन्द्र बोसले त्यो नजरबन्दमा जो हुनुहुन्थ्यो त्यो सुरक्षा अधिकारीहरूलाई उहाँले आँखा छल्लेर निस्कनु भयो। त्यहाँबाट निस्केपछि 26 जनवरी 1941 मा सुभाष चन्द्र बोस अब गायब भएको समाचार सिङ्गो भारतभरि फैलियो, बेलायतभरि फैलियो, बेलायती साम्राज्यवादी शासक भएका देशभरि फैलियो र ब्रिटिस शासकका सुरक्षाकर्मीहरूले उहाँलाई गिरफ्तार गर्न सबै शक्ति चाहिँ प्रयोग गरे। तर 17 जनवरीको रात सुभाष चन्द्र बोस कलकत्ता हुँदै उहाँ गामो रेलवे स्टेसनको मार्गबाट पेशावर पुग्नुभयो। त्यहाँ उहाँ कृति पार्टीको सम्पर्कमा पुग्नुभयो, जो कृति पार्टी पछि भारतको कम्युनिस्ट पार्टीमा विलय भएको थियो र कृति पार्टीका नेता अकबर शाहले उहाँलाई अफगानिस्तानको राजधानी काबुल पुर्याउने चाहिँ के भन्दा व्यवस्था गरे र बोली बन्द भएको र बिरामीको बहाना बनाएर सुभाष चन्द्र बोस आफ्ना गाइड भगतरामसित अफगानिस्तान पुग्नुभयो, काबुल पुग्नुभयो र बिरामीलाई उपचारको लागि काबुल लैजाने न्यु बनाएर भगतरामले उहाँलाई त्यहाँ पुर्याए र त्यहाँ पुगेर उहाँले पहिलोचोटि सोभियत दूतावाससँग सम्पर्क राख्ने प्रयास गर्नुभयो, किनभने सोभियत सङ्घ एउटा यस्तो राष्ट्र थियो जसले भारतीय स्वतन्त्रता सङ्ग्रामलाई निस्वार्थ ढङ्गले समर्थन गर्न सक्छ भन्ने उहाँको ठम्मे थियो। किन भन्दा 1917मा अक्टोबर रेभोल्युसन भएको थियो होइन। अब यो के भन्दा 1941 को कुरो थियो। उहाँले सोभियत सङ्घमा गएर लेनिन स्टालिनलाई चाहिँ भेट्न खोज्नुभयो सुभाष चन्द्र बोसले। त किन खोज्नुभयो भन्दा कमसेकम उनीहरू पनि साम्राज्यवादसँग लडेर स्वतन्त्र भएको रुस पनि, त्यसले गर्दा भारतको स्वतन्त्रता आन्दोलनलाई रुसले सहयोग गर्न सक्छ, अर्थात् लेनिन स्टालिनहरूले सहयोग गर्न सक्छन् भन्ने मनसायका साथ उहाँले लेनिनलाई भेट्न खोज्नुभयो सुभाष चन्द्र बोसले। तर उहाँले धेरै कोसिस गर्दा पनि त्यहाँ सोभियत सङ्घको राजदूतलाई भेट्न सक्नु भएन। त्यसपछि उहाँ इटालीको राजदूतको सहयोगमा रोम हुँदै होइन उहाँ बर्लिनतर्फ लाग्नुभयो, जर्मनतर्फ लाग्नुभयो र त्यहाँ पुग्नासाथ उहाँले प्रवासी भारतीयहरूसँग सम्पर्क गरेर भारतको मुक्तिको लागि सहयोग गर्न उहाँले आह्वान गर्नुभयो र त्यहाँ उहाँको छदम नाम ओलेन्डो मजिस्ट्रा भनेर राखिएको थियो। यस विषयमा विस्तृत व्याख्या चाहिँ जेपी सिंह र विकास मुखर्जीले लेखेको पहिलो र दोस्रो विश्वयुद्ध भन्ने पुस्तकमा पाउन सक्नुहुन्छ। यो वास्तविक नेता सुभाष चन्द्र बोस हुनुहुन्थ्यो, जस्तो नेपालमा टङ्कप्रसाद आचार्य, राजा त्रिभुवन हुनुहुन्थ्यो होइन। तर सर्लक्क के भन्दा बीपी मातृका पुष्पलाल यस खालका एजेन्टहरू सर्लक्क तयार गरिए, जस्तो भारतमा महात्मा गान्धी, जवाहरलाल नेहरू, वल्लभभाई पटेल जस्ता एजेन्टहरू तयार गरिए। र अब सुभाष चन्द्र बोस अब अहिलेसम्म उहाँको मृत्यु कसरी भयो भन्ने पनि थाहा छैन। गायब हुनुभयो, सुभाष चन्द्र बोसलाई गायब पारियो र यसरी सुभाष चन्द्र बोसलाई राजनीतिक हत्या गरेर उदाएको जगको अहिलेको शासन व्यवस्था हो भारतको होइन। त्यसैले त्यो वर्णशङ्कर शासन व्यवस्था हो क्या भारतको। त्यसले यो जहिले पनि ब्रिटिस, हिजो ब्रिटिसको गुलाम थियो, यो अहिलेको तपाईँको शासकवर्ग के भन्दा अर्ध गुलाम हो होइन। अब यो स्वतन्त्र होइन क्या भारतको, अर्ध गुलाम हो। त्यो अर्ध गुलामी मेसिनरी के छ भन्दा वेस्टर्न मेसिनरी छ। जस्तो धेरैलाई थियो नि, जस्तो एससीओको बैठकमा मोदीको उपस्थिति अथवा यो अहिलेको तपाईँको रुस चीनसँगको सम्बन्धपछि अब नयाँ किसिमले ध्रुवीकरण हुन्छ भन्ने, तत्र नेपालको सन्दर्भमा त ठ्याक्कै पश्चिमासँग जोडिन आइपुग्यो यो मुभमेन्टमा त। यसको अर्थ यो आधार निर्माण गरेको फेरि यो 36 वर्षको कुशासनले हो, यसमा चाहिँ कुनै चाहिँ के भन्दा डाउटै छैन। आधार त यिनको तपाईँको चाहिँ भ्रष्ट र तपाईँको कुशासन, 36 वर्षको कुशासनको शासनको परिणाम हो नि यो अवस्था सिर्जना भएको त। त्यसैले नयाँ पुस्ताले के बुझ्न जरुरी छ भने आन्दोलन कसरी हाइज्याक भयो भन्ने कुरा। तपाईँहरूको लडाइँ ठिक थियो, तपाईँहरूले त्यो जेनजेड भन्ने नाम कहाँबाट ल्याउनु भयो, त्यो नामकातिर नजाउँ अहिले। तपाईँहरूको लडाइँ भनेको भ्रष्ट शासकका विरुद्ध नै थियो होइन, देशभक्तिपूर्ण नै थियो, तर कब्जा गर्दैन उनीहरू यसरी आए। जस्तो सुभाष चन्द्र बोसको मुभमेन्ट कब्जा गर्न महात्मा गान्धी जस्ता गद्दार आए, टङ्कप्रसाद आचार्यको देशभक्तिपूर्ण स्वतन्त्रता आन्दोलन कब्जा गर्न बीपी पुष्पलाल जस्ता गद्दारहरू आए, जस्तो नेपालको कम्युनिस्ट आन्दोलनलाई समाप्त गर्न प्रचण्ड र बाबुराम जस्ता र सिआईका एजेन्टहरू आए, युएसएडका कर्मचारी र कोलम्बो प्लान अन्तर्गत रसँग जोडिएका जासुसहरू आए यहाँ। त्यसै गरी आए अहिले। यो नयाँ पुस्ताले यो हिस्ट्री बुझ्न जरुरी छ, किनभने तपाईँहरू त अब अहिले सबै के भन्दा प्रविधिमा जन्मनु भएको छ होइन। जस्तो हाम्रो समय जस्तो त तपाईँहरूको होइन, तपाईँहरू त एउटा प्रविधिभित्र जन्मनु भएको छ। अहिले त तपाईँहरूले गुगलमा सर्च गर्न सक्नुहुन्छ होइन, त्यो पुस्तकहरू पिडिएफमा डाउनलोड गरेर हेर्न सक्नुहुन्छ। जस्तो हाम्रो समयमा त्यो थिएन, हामीले के भन्दा पुस्तकै पढ्नु पर्थ्यो होइन, अब तपाईँको पत्रिकै पढ्नु पर्थ्यो। नियन्त्रित सूचनाभित्र अब त्यो कति हाम्रो तपाईँको चाहिँ उसले त्यसलाई पहिल्याउन सक्छ, त्यसमा हामी नियन्त्रित हुनु पर्थ्यो। अब अहिले त त्यो छैन नि त, किनभने संसारै डिजिटलाइज भएको छ। त्यसले तपाईँहरूले यो हेर्न सक्नुहुन्छ है। त्यसपछि सुभाष चन्द्र बोस त्यस आन्दोलनका क्रममा बर्लिन पुगेको 2 दिनपछि नै टोकियो, रोम र बर्लिन रेडियोले सुभाष चन्द्र बर्लिन आएको प्रचार गर्यो जर्मनको, र उहाँले युद्धरत अफ्रिकामा समातिएका समातेर इटालीको बन्दी बनेका ब्रिटिस इन्डिया आर्मीका जवान र अधिकारीहरूलाई पनि बर्लिनमा बोलाएर स्वतन्त्रता लिगको गठन गर्ने उहाँले निर्णय गर्नुभयो भारतीय स्वतन्त्रताका लागि। र बर्लिनमा रहँदा उहाँले हिटलरसँग दुई पटक कुराकानी गर्नुभएको छ। यो विकास मुखर्जी र जेपी सिंहको पहिलो र दोस्रो विश्वयुद्ध भन्ने पुस्तकको पेज नम्बर 327 मा यो कुरा उल्लेख छ, पृष्ठ नम्बर 327 मा यो कुरा उल्लेख छ। उहाँले दुई पटक हिटलरसँग कुरा गर्नुभयो सुभाष चन्द्र बोसले। अब हिटलरको फरक मान्यता थियो। जस्तो हिटलरको मान्यता के थियो भने सभ्य जाति मात्र स्वतन्त्रताको हकदार हुन्छन् र भारतीयहरू सभ्य बन्न अझै 150 वर्ष लाग्छ, त्यसले गर्दा भारतले स्वतन्त्रताका लागि लामो समय पर्खनुपर्छ भनेर सुभाष चन्द्र बोसलाई भनेका रहेछन् हिटलरले, किनभने वर्णशङ्करहरू लड्न सक्दैनन्। त्यसैले इन्डियनहरू भनेका वर्णशङ्कर हुन्, यो सब के भन्दा सभ्य जाति चाहिँ होइन, होइन, यो वर्णशङ्कर यो स्वतन्त्रताको चाहिँ हकदार चाहिँ हुँदैन र वर्णशङ्कर लड्न सक्दैन भनिसकेपछि सुभाष चन्द्र बोसले हिटलरको प्रतिवाद गर्नुभयो र उहाँले यसरी हिटलरको प्रतिवाद यसभन्दा अगाडि कसैले पनि गरेका थिएनन् भनेर त्यो पुस्तकमा लेखिएको छ। तथा सुभाष चन्द्र बोसले जर्मनीलाई मद्दत गर्न आफ्ना शर्तहरू उहाँले हिटलरसम्म राख्नुभयो र उहाँले स्पष्ट शब्दमा भन्नुभयो कि भारतीय स्वतन्त्र सङ्ग्रामको सञ्चालन स्वयं भारतीयहरूले नै गर्नेछन् र त्यसको सम्पूर्ण नियन्त्रण पनि उनीहरूकै हातमा हुनेछ। भारत बाहेक भारतीय सेना अन्य कुनै मोर्चामा लड्ने छैनन्। हाम्रो दुश्मन बेलायती साम्राज्यवाद भएकाले हामी बेलायत विरुद्ध मात्रै लड्नेछौँ र भारतीय सेनाको खानपान, लत्ता कपडा, मान सम्मान जर्मन सेनाकै बराबर हुनुपर्छ। र गहन छलफलपछि जर्मनीले सुभाष चन्द्र बोसका सारा शर्तहरू स्वीकार गर्न तयार भएर उसले फौज सङ्गठित गर्न, आर्थिक मद्दत गर्न सबै भरोसा दियो र पुरै युरोपमा उनले युद्धबन्दी तथा स्वतन्त्रताका पक्षपाती भारतीयहरूलाई सङ्गठित गरेर फौज गठन गर्ने काम चाहिँ सुरु गरे। तर हिटलरप्रतिको अब हाम्रो धारणा आफ्नो होला, कसैले हिटलरलाई तानाशाही भन्ला, तर हिटलरले भारतीयहरूका बारेमा गरेको यो अध्ययन आजका दिनमा पनि सही छ देखिन्छ। किनभने जो हिटलरले भनेका थिए यो वर्णशङ्कर हो भारत, यो वर्णशङ्कर चाहिँ लड्न सक्दैन, ठ्याक्कै त्यही कुरा देखियो होइन। यो गुलाम हो क्या तपाईँको इन्डियन भनेको। अहिलेको तपाईँको चाहिँ मोदीको हेर्नुहोस्, हिजोको इन्दिरा सुभाष उसको जवाहरलाल नेहरूहरूको हेर्नुहोस् होइन, सोनिया गान्धीको हेर्नुहोस्, यो पूर्ण रूपमा वर्णशङ्कर। त्यसले भारत जहिले पनि त्यो वर्णशङ्करकरण गर्न चाहन्छ दक्षिण एसियामा। त्यसैले मैले यो नयाँ युवाहरूलाई यो इतिहास बताएको के हो भन्दा, जस्तो अहिलेको आन्दोलन पनि ठ्याक्कै इन्डियन तपाईँको चाहिँ इन्डियनहरू आए होइन, पश्चिमासँग ठ्याक्कै जोडिन आयो। धेरैलाई थियो अब इन्डियनहरूले अब दक्षिण एसियाको सन्दर्भमा चीन र भारत एक भएर जाने भए भन्ने कुरा अब यो धेरैले आकलन गरेका थिए एससिओको बैठकपछि। तर कहाँ गइदियो भन्दा इन्डिया ऊ आफू अगाडि देखिएन, किनभने भर्खर तपाईँको नरेन्द्र मोदी चीनमा चाहिँ के भन्दा एससिओको सम्मेलनबाट फर्केका छन्, आफू नदेखिएर के लगायो भन्दा आर्मी लगायो। त्यसै इन्डियन भनेको यस्तो वर्णशङ्कर जाति हो, यस्तो नालायक तपाईँको चाहिँ जाति हो क्या यो, किन भन्दा हजार वर्षको दास छ होइन। त्यो चाहे आरएसएस भन्नुहोस्, चाहे त्यो यस्तो गुलाम जाति हो क्या यो। आखिर यो कुरा जो सुभाष चन्द्र बोससँग हिटलरले यो विकास मुखर्जी र जेपी सिंहको पहिलो र दोस्रो विश्वयुद्ध भन्ने पुस्तकको पेज नम्बर 327 मा छ। यो मेरो कुरा होइन, होइन भनेपछि त्यो कुरा त सही रहेछ नि त। हिटलरले इन्डियनलाई बुझ्ने क्रम त सही बुझेका रहेछन्, हेर्नुहोस् उनले वास्तविकता बुझेका रहेछन्। अब भनेपछि यहाँको शासन कहाँ गयो त भन्दाखेरि तिनै ब्रिटिसका गुलाम राणाहरू वरिपरि रहेको, जस्तो 7 सालमा श्री 3 गयो भनियो, राणाले छोरी दरबारमा दिन थाले, एकलाख राणा जुद्ध शमशेर खलकका छोरीहरू बिहा गर्न थाले दरबारमा। त्रिभुवनले त सम्बन्ध विच्छेद गर्न खोज्नु भएको थियो। यो महेन्द्रको ऐतिहासिक भुल हो क्या। त्यसपछि महेन्द्रले आफ्नो छोराहरूको पनि त्यसै गरी बिहा गरिदिनु भयो, वीरेन्द्र, ज्ञानेन्द्र, धीरेन्द्रको पनि होइन। त्यो राणा भनेको के थियो भन्दा वर्णशङ्कर हो त्यो होइन, वर्णशङ्कर हो। यस्ता कुराहरूको महत्त्व हुन्छ कि जस्तो जङ्गबहादुरले दुईटी छोरी दिएछन्, बझाङको राजालाई। बझाङका ठकुरीहरूले स्वीकारेनन् त्यो जङ्गबहादुरका छोरीहरूलाई, अनि त्यो के भन्दा वर्णशङ्कर भएको भएर। त्यसपछि त्यो बझाङ्गे राजाले फेरि अर्को ओरिजिनल ठकुर्नी बिहा गरे। त्यो अहिलेको हिमानी शाह त्यही ठकुर्नीपट्टिका हुन्, ओरिजिनल ठकुर्नीपट्टिको, त्यही भएर यिनीहरू लहेटिराख्छन्। यो कति तपाईँको हिस्ट्री तपाईँहरूलाई थाहा छ, मैले यो एउटा भिडियो पनि बनाएको छु। त्यो लखेटी राख्नुको कारण त्यो जङ्गबहादुरले दुईटी छोरी दिए बझाङको राजालाई, होइन, राजखलकलाई, तर बझाङ्गे ठकुरीहरूले स्वीकारेन। यो त कहाँ, यो त वर्णशङ्कर हो भनेपछि दरबारमा को भित्र्यायो भन्दा त्यही भित्र्यायो, महेन्द्रले नै भित्र्यायो त्यो। किन भन्दाखेरि आफ्नो बुवाको इच्छा विपरीत रत्नलाई नै बिहा गरेर भित्राए, अब आफ्नो छोराको पनि त्यही गरे। राजा वीरेन्द्रले समेत छोरीलाई चाहिँ त्यही राणा खोजेर चाहिँ दिनुभयो। तपाईँको चाहिँ के भन्दा गोरख शमशेर। अहिले त वीरेन्द्रको नातिनीसम्मलाई तपाईँको लगाएर, अब हेर्नुहोस्, वीरेन्द्रको नातिनीसम्मलाई लगाएर उनीहरूले त्यो फ्री टिबेट मुभमेन्टको एनजीओमा हालेछन्। त्यो के भन्दा राणाकोमा पुगिन्, होइन, अब बाउ त के भन्दा राणा हो। त्यसले यो खतरा, यो खतरा छ क्या, नयाँ पुस्ताले यो बुझ्न जरुरी छ। त्यसकारण जस्तो नेपालमा के भइदियो भन्दा टङ्कप्रसाद आचार्य रियल लडाइँ लड्नु भएको थियो, जस्तो सुभाष चन्द्र बोस जस्तो महात्मा गान्धी गद्दार हो, त्यस्तै गद्दार हो नेपालको सन्दर्भमा बीपी र पुष्पलाल। जस्तो यो तपाईँको रत्नलाई तपाईँको चाहिँ त्रिभुवनले अस्वीकृत गर्दा गर्दा विवाह गराउने लबिङ पनि बीपीले गरेको। यो राजावादी भन्नेहरूले यो इतिहास बुझ्न जरुरी छ। तपाईँहरू अब रिसाउनुहुन्छ खुसाउनुहुन्छ त्यससँग मलाई सरकार छैन। हामीले मानेको एकीकरणको लिगेसी हो। राजाको को ड्राइभर छ, होइन, राजाका को तपाईँको ऋण नतिर्ने साला छन्, होइन, को तपाईँको चाहिँ के भन्दा त्यहाँको तपाईँको चाहिँ के भन्दा कट्टु सट्टु किन्ने सचिव छ, त्यो सबै मानेको होइन। एकीकरणको लिगेसी मानेको, त्यो गोरखनाथ लिगेसीको लिगेसी। त्यसैले सेनाले त्यो एकीकरणको लिगेसीलाई त्यो पृथ्वीनारायण शाह र बहादुर शाहको जगबाट व्यवस्थापन गर्नुको विकल्पै छैन। किन भन्दा भूराजनीतिक तपाईँको शक्ति सन्तुलन कायमै हुन सक्दैन। यो 1 2 3 सक्दैन। दलहरूको त हेरियो नि त 36 वर्षसम्म, बीआरआईमा पनि गएको छ, एमसिसीमा पनि गएको छ, होइन, जहाँ पनि हस्ताक्षर गरेको छ, जेमा पनि हस्ताक्षर गरेको छ। त्यसको तपाईँको जुन टकराव कस्तो हुन्छ, त्यसको परिणाम कस्तो पर्छ, त्यसप्रति ज्ञानै छैन। वरिपरि अब एनजीओमा गएका सबै चाहिँ यस्तै बाबा बा पार्टी, भाउजू पार्टी र छोरी पार्टी भन्छन्। माओवादी केन्द्रलाई छोरी पार्टी, अब त्यहाँ के भन्दा गङ्गा दाहाल र तपाईँको चाहिँ के भन्दा भरतपुर मान रेणु दाहालको चाहिँ चल्ने भयो। कङ्ग्रेसलाई भाउजू पार्टी, अब आर्जु राणाको चल्ने भयो, अब एमाले बा पार्टी भन्छ। यस्तो सिन्डिकेटको परिणाम। अब त्यो समयमा के थियो भन्दा जापान विश्वयुद्धमा हाम फालिसकेको थियो। पर्ल हार्बर ध्वस्त गरेपछि बेलायत र फ्रान्सेली उपनिवेशहरू र अमेरिकी नौसैनिक अड्डासहित करिब सम्पूर्ण पूर्वी एसिया त्यति बेला जापानको कब्जामा थियो र सुभाष चन्द्र बोस सायद त्यसैको प्रतीक्षामा हुनुहुन्थ्यो। र मलेसियामा युद्धरत ब्रिटिस इन्डियन सेनाहरूले जापानले युद्धबन्दी बनाएको थियो र जसमा क्याप्टेन मोहन सिंह थिए र 15 फेब्रुअरी 1942 सिङ्गापुरको पतनसँगै 1 लाख भारतीय सेनालाई उसले बन्दी बनायो, हैन। सिङ्गापुरका वयोवृद्ध सिख सरदार प्रीतम सिंहले क्याप्टेन मोहन सिंहसँग भेटघाट गरेर हताश हुन जरुरी छैन भनेर उनलाई ढाडस दिएका थिए, हैन। र म तपाईँहरूको खुसीको खबर लिएर आएको छु, यदि तपाईँहरू आइएनएमा सामेल भएर बेलायत विरुद्ध लड्न तयार हुनुहुन्छ भने तपाईँहरूलाई छोडिनेछ। यसबारेमा फुजियारासँग मेरो कुराकानी भइसकेको छ। क्याप्टेन मोहन सिंहले यो प्रस्ताव सहर्ष स्वीकार गरेका थिए र त्यही दिन प्रीतम सिंहले 40,000 बन्दीहरू मोहन सिंहको जम्मा लगाइदिएका थिए। यो सबै के भन्दा भारतीय स्वतन्त्रता सङ्घर्षमा लड्दै थिए, त्यसै बीचमा सुभाष चन्द्र बोसलाई गायब गराइयो। यसरी वर्णशङ्करहरूले भारत कब्जा गरे भने नेपाल पनि के भयो भन्दा त्यही वर्णशङ्करहरूले कब्जा गरे। कङ्ग्रेसमा श्रीकैलास राणा आए, जस्तो चाहिँ तपाईँको के भन्दा सुवर्ण शमशेर, महावीर शमशेर जस्ता, अब यता बीपी र मातृका जस्ता गद्दारहरू आए। टङ्कप्रसाद आचार्यलाई किनारा लगाइयो, होइन। अब कम्युनिस्ट पार्टीको तपाईँको स्थापना गर्ने भनेर सुरुमै मार्क्सवाद अध्ययन मण्डल गठन गरेको केशरजङ रायमाझीहरूलाई किनारा लगाइयो। पुष्पलाल भन्ने एउटा एजेन्ट आयो त्यहाँ, त्यो मुकुण्डो भएर। ठ्याक्कै यो स्थिति चाहिँ नेपालमा ल्याइयो। र अहिलेको तपाईँको यो जो परिणाम छ यो यही वर्णशङ्करको कारण उब्जिएको। नयाँ पुस्ताले चाहिँ के भन्दा यो मैले भने नि तपाईँलाई, अब जुन भूराजनीतिक टकरावमा वीरेन्द्रको हत्या भयो, जुन शक्ति केन्द्रले गर्यो, उसै शक्ति केन्द्रले वीरेन्द्रको नातिनीलाई समेत लगेर तपाईँको अब पश्चिमी एनजीओमा राखेको भनेपछि राणाहरूको कस्तो हुन्छ। त्यसकारण राजा महेन्द्रको राणाहरूसँग सम्बन्ध जोड्नु ऐतिहासिक भुल थियो। अब मानव विप्लवी रास बिहारी बोसले प्रान्तीय गभर्नरमाथि दिल्लीमा बम प्रहार गरेर बेलायती शासकलाई चकित उनले आक्रमण गर्दै उनी सिङ्गापुर र त्यसपछि टोकियो पुगे र त्यही स्वतन्त्र हिन्द फौज INA गठन भयो र 40,000 भारतीय फौजको जिम्मेवारी मोहन सिंहसँगै उनको काँधमा आएको थियो। उनले पूर्वी एसियाका विभिन्न राष्ट्रहरूमा गुजारा गरिरहेका मुक्तिका लागि व्यग्र भारतीयहरूसँग सिधा सम्पर्क गरिरहेका थिए। उनले थाइल्यान्ड, मलेसिया, इन्डोनेसिया, सिङ्गापुर आदि मुलुकका नेतृत्वदायी व्यक्तिहरूलाई टोकियो बोलाए, जसमा क्याप्टेन मोहन सिंह, ज्ञानी प्रताप सिंह, स्वामी दयानन्दपुरी, एन राघवन आदि प्रमुख थिए र 28 मार्च 1942 मा रासबिहारी बोसको नेतृत्वमा टोकियो सम्मेलन सुरु भयो र स्वतन्त्र हिन्द फौजलाई बढीभन्दा बढी बलियो बनाउने लक्ष्य राख्दै रासबिहारी बोसले स्वतन्त्र हिन्द फौजलाई एकजना सङ्ग्रामी युवा नेता चाहिन्छ, म चाहन्छु कि मेरो उमेरले डाँडो काटेकाले त्यो जिम्मेवारी सुभाष चन्द्र बोसले सम्हालुन् भनेर यसरी बोसको नेतृत्वमा फौज तयार भएको थियो र सम्मेलनले एकमतले त्यो प्रस्तावको समर्थन गरेको थियो र सुभाष चन्द्र बोसलाई त्यो जानकारी गराएको थियो। त्यो खबर पाएर सुभाष चन्द्र बोस उत्साहित भए। उनले आफ्नो सपना साकार भएको देख्न थाले र जर्मनीमा बसेर उनले स्वतन्त्र हिन्द फौज र स्वतन्त्र सरकारको परिकल्पना सुरु गरेका थिए र पूर्वी एसियाको भ्रमण गर्नुपर्ने अनिवार्य महसुस गर्दै उनले त्यो कुरा जर्मन अधिकारीहरू समक्ष राखेर त्यस प्रस्तावबाट चकित हुनुपरेका जर्मन अधिकारीहरूले उनको त्यो प्रस्तावलाई स्वीकार चाहिँ गरेका थिए। हैन, यसरी सुभाष चन्द्र बोस अगाडि तपाईँको आउँदै गर्दा गर्दै अनि गद्दार गान्धीका कारण भारत वर्णसङ्करकरण भयो र आजको भारत त्यही हो। र नेपाल यो बीपी र मातृका प्रसाद कोइराला, पुष्पलाल जस्ता गद्दारहरूका कारण राणाको मुक्ति भने पनि के भन्दा श्रीतिन मात्रै भयो। दरबारमा राजाहरूले पनि त्यो श्री तपाईँको के भन्दा एकलाख राणाको छोरी बिहा गर्न थाले। अब कङ्ग्रेस सिकलाख राणा भयो, उनीहरूकै कब्जामा गएको देश। सेनामा पनि तपाईँको राणाहरूकै चाहिँ तपाईँको बाहुल्यता रह्यो, जसको कारण भयो 58 जेठ 19 को दरबार हत्याकाण्ड, गणतन्त्र घोषणा, आजको अराजकताको अवस्था होइन। काङ्ग्रेस, एमाले, माओवादी जस्ता यस्ता भ्रष्ट पार्टीहरू यहाँ तपाईँको चाहिँ के भन्दा 36 वर्ष शासन गर्ने स्थिति यो कारणले सिर्जना भयो। यो नयाँ पुस्ताले यो इतिहास बुझ्न जरुरी छ। उता रासबिहारी बोस सुभाष चन्द्र बोसलाई दक्षिण पूर्व एसिया पठाउनका लागि जर्मन सरकारलाई बाध्य पार्न जापान सरकारमाथि दबाब दिइरहेका थिए र यो प्रस्ताव जब हिटलर समक्ष ल्याइयो उनले पनि त्यसलाई अस्वीकार गरे। हेर्नुहोस् है, उनको तर्क युद्धको यस्तो परिस्थितिमा आकाश या जलमार्गबाट यति लामो यात्रा गर्नु खतरा मुक्त छैन भन्ने थियो, तर सुभाष चन्द्र आफ्नो निर्णयमा अडिग रहेकाले जर्मनी उनको कुरा मान्न बाध्य भएको थियो। 9 फेब्रुअरी 1943 मा एउटा सानो सबमेरिनमा आफ्ना सहकर्मी आबिद हुसेन र नाम्बियरसँग सुभाष चन्द्र बोसको यात्रा सुरु भयो र युद्ध आफ्नो पराकाष्ठमा थियो र हरेक दिन हजारौं जहाज, सबमेरिन, डुङ्गा आदि तारपिडो, डेप्थ चार्ज र फ्लोटिङ माइलको शिकार भइरहेको थियो। तर पनि हरेक प्रकारका खतराहरू मोल्दै उनको यो लामो यात्रा जारी रहेको थियो। कतिपटक त बेलायती अमेरिकी नौसैनिकको जालबाट उम्केर सुभाष चन्द्र बोस अन्ततः मेडागास्कर पुगे। 28 अप्रेल 1943 मा एउटा जापानी सबमेरिनबाट उनको यात्रा पुनः सुरु भयो र 6 मे 1943 मा सुमात्राको सावाङ द्वीपमा पुगे र जापानी फौजका समकक्षीहरू उनको सत्कारको लागि पहिले नै उपस्थित थिए र त्यसैमा चढेर युद्धको बीचबीचमा ठहरिँदै मनिला, ताइपेन र साइगोन हुँदै 16 तारिकको बिहान सुभाष चन्द्र टोकियो पुगेर टोकियोको इम्पेरियल होटलमा भारतका दुई महान क्रान्तिकारीहरू सुभाष चन्द्र रास बिहारीको भेट भएको थियो। त्यही उनीहरूले पहिलोचोटि युद्धको परिकल्पना गरेका थिए र यो सम्पूर्ण तयारी सुभाष चन्द्र बोसले गर्दा गर्दै सुभाष चन्द्र बोसलाई यो गद्दार महात्मा गान्धी अब र जवाहरलाल नेहरूको बाउ मोतीलाल नेहरू यिनीहरूले षड्यन्त्रपूर्वक ब्रिटिसहरूसँग मिलेर सुभाष चन्द्र बोसलाई अब अहिलेसम्म सुभाष चन्द्र बोस भेट्नु भएको छैन। यो एउटा घटना भएको थियो कि तपाईँको खप्तड बाबाको सम्बन्धमा यो पदम ठकुराठीले एउटा फेकसम्म यहाँका पत्रकार कस्ता हुन्छन् भन्ने कुरा बुझ्नुहोस्, कसरी भरम फैलाउँछन् भन्ने कुरा। जस्तो खप्तड बाबा खप्तड लेकमा बस्नुभएको, त्यति बेला विमर्श पत्रिका चलाउँथे पदम ठकुराठले, उनले यस्तै लेख दिए एउटा, पश्चिम नेपालको खप्तड लेकमा बस्ने खप्तड बाबा, यो 41-42 सालको कुरा। अब यिनी भारत चीनको जासुसी गर्छन् या यी भारतीय स्वतन्त्रता सङ्ग्रामका नेता सुभाष चन्द्र बोस हुन् भनेर लेखिदिएपछि यो विचार विज्ञान 9 र 10 को कोर्समा राख्ने निर्णय सरकारले गरिसकेको निर्णय क्यान्सल भएको थियो। त्यसपछि त्यो छानबिन समिति भरतकेशर सिंहको नेतृत्वमा राजाले बनाइसकेपछि यो विमर्शमा आएको समाचार गलत हो भन्ने कुरा उहाँहरूले 3 महिनाको छानबिनपछि सबै कुरा ल्याउनु भयो। यसरी तपाईँको चाहिँ के भन्दा खप्तड बाबालाई सुभाष चन्द्र बोस भनेर नेपालमा लेखिएको थियो त्यति बेला, त्यो निकै चर्चा भएको थियो हैन। यो पनि बुझ्न जरुरी छ। त्यसैले नयाँ पुस्ताले यो इतिहास बुझेर तपाईँहरूको आन्दोलन हाइज्याक भएको छ। अब यहाँ गणतन्त्र राजतन्त्रको बहस चलाउन खोजेका छन्। यहाँ कोही गणतन्त्रवादी पनि छैन, कोही राजतन्त्रवादी पनि छैन। राजा हुँदै दरबार हत्याकाण्ड भएको, गणतन्त्र राजाले बेबी किङ र कल्चरल किङ अस्वीकार गरेपछि भएको। अब यो गणतन्त्रको मसिया भन्ने माओवादी बाबुरामले नै सांस्कृतिक राजा भनेको छ, प्रचण्ड दरबार पस्न खोजेको होइन। अब गिरिजा बेबी किङ भन्दा यो गणतन्त्र राजतन्त्रको कुरा होइन, यो भूराजनीतिसँग जोडिएको कुरा। त्यसले भूराजनीतिक शक्ति सन्तुलनका निमित्त राजतन्त्र कहाँ आवश्यक छ, त्यसलाई कसरी राख्नुपर्छ भन्ने अहिलेको बहस हो क्या, होइन। यो राजतन्त्र गणतन्त्रको बहस त होइन, होइन। गणतन्त्रको विकल्प गणतन्त्र, लोकतन्त्रको विकल्प लोकतन्त्र भन्ने होइन। भूराजनीतिक शक्ति सन्तुलनका निमित्त कहाँ राख्नुपर्छ भन्ने कुरा। त्यसैले मैले तपाईँहरूलाई यत्रो इतिहास बताएको कुरा के हो भन्दाखेरि राजा हुँदै राजाको हत्या भएको, राजा गएर पनि त यहाँ केही भएन नि। त्यहाँ गणतन्त्र हुँदाखेरि कायापलट हुन्छ भन्थे, आज त तपाईँहरू त आन्दोलनमा उत्रिनु पर्ने अवस्था आयो। कायापलट भएको भए यो देश तपाईँको झन् उन्नति भएको भए त तपाईँहरू यसरी चाहिँ के भन्दा उत्रिनु पर्ने अवस्था त हुन्थेन नि, होइन। त्यसकारण यो कुरा नयाँ पुस्ताले हेक्का राख्न जरुरी छ। त्यसैले यहाँ लडाइँ के हो भन्दा स्वाधीनताकै लडाइँ हो। मैले यो भारत देखेको यो तपाईँहरूलाई यत्रो इतिहास यो बताउनुको कारण के हो भन्दा तपाईँहरूको आन्दोलन हाइज्याक गर्नका निमित्त उनीहरू नयाँ किसिमले आएका छन्। यो नयाँ युवाहरूले यो कुरा बुझ्न जरुरी छ। धन्यवाद।